मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि चाहिँ हजुरहरूलाई सेयर गर्नको लागि, लाइक मैले मेरो ह्याप्पिनेस मात्रै नभइकन मेरो दुःखको कुरा मैले सेयर गर्छु भनेर हो यो भिडियो बनाएको। त्यही भएर keep on watching.
Hello family, नमस्ते, welcome to my channel. मैले भोइस ओभर गरेछु इन्ट्रो चाहिँ because we are in a rush. हामी चाहिँ पोखराबाट काठमाडौँ जाँदैछौँ इमर्जेन्सी फ्लाइटमा। अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ, सङ्तोता र म हो। अनि एकदमै इमर्जेन्सी भएको छ। अहिले चाहिँ 10:30 बजे हामी एयरपोर्ट पुग्यौँ पोखराको। अनि यति एयरलाइन्सको चाहिँ 11:05को टिकट रहेछ, जुन चाहिँ डिलेड भयो, 11:20 भयो। त्यही भएर हामी चाहिँ वेट गरेर बस्यौँ। प्लस मनमा यस्तो ढुकढुक भइरहेको थियो है, लाइक रसु बिरामी भयो भनेर चाहिँ हामी जाँदैछौँ। फोन आएर रसुको म्यामबाट, अनि फेरि डिले भयो 11:45को ड्यु टु एयर ट्राफिक। अनि एकछिनपछि फेरि 11:55को भयो। अनि एकदमै मनमा टेन्सन, मन ढुकढुकको साथ फाइनली हामी काठमाडौँको लागि उड्न लाग्यौँ। अनि लाइफमा चाहिँ नसोचेको हुन्छ भनेको चाहिँ यस्तै रहेछ कि, लाइक हामी बिहान बिहान 8 बजे फोन आयो, त्यतिखेर पोखरामा थियौँ। अनि अहिले चाहिँ हामी काठमाडौँको लागि हिँड्नेछौँ। कस्तो हुन्छ नि, नसोचेकै हुन्छ भनेको यस्तै हो, जिन्दगी भनेको यस्तै हो जस्तो लाग्यो मलाई। हामी चाहिँ काठमाडौँ फाइनली पुग्यौँ। अनि हामी चाहिँ पठाओमा चढेर रसुको पाटन हस्पिटलतिर जाँदै थियौँ। एकदमै ट्राफिक थियो, त्यही भएर हामीले चाहिँ अलिकति 5 मिनट्स जति यो सुटकेस लिएरै हिँड्यौँ क्या, किनभने लास्टै ट्राफिक थियो। अनि हामीलाई हस्पिटलमा चाहिँ रिसिभ रसुको साथीहरूले गर्यो। अनि रसु थिम लैजान लाग्यो। अनि मन कस्तो आत्ते थियो, रसुलाई कहिले हेरौँ जस्तो भएको थियो। अनि रसुलाई देखेपछि अलिकति हल्का भयो, ठिकै थियो रसु। रसुलाई भेटेपछि चाहिँ हामीले रसुलाई चेकअपको लागि लग्यौँ यही पाटन हस्पिटलमै। अनि त्यसपछि सबै टेस्टहरू गऱ्यौँ, ब्लड टेस्ट, एक्सरेहरू, अनि बाँकी रहेको टेस्टहरू चाहिँ भोलिको लागि काट्यौँ टिकट। अनि म चाहिँ सुटकेस बोकेर यताउति गरिरहेको थिएँ। त्यसपछि हामीले रसुलाई काठमाडौँको घरमा लग्यौँ रेस्टहरू गर्नको लागि, उता नयाँ बानेश्वर।
बेला, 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 बेला। आधे, आधे। औ, आधे।
रसु is here.
Hi everyone, so it is the next day. अनि अहिले चाहिँ बिहानको 6:30 बज्छ। म चाहिँ भर्खरै उठेँ अनि नुहाएँ म कपाल मात्रै, because अति नै भएको थियो ड्यामेज कपाल। अब चाहिँ म रसु र सगुन ततालाई उठाइदिन्छु। रसुलाई चाहिँ चेकअप गर्न लैजान छ आज पनि पाटनमै। So yeah, wake up you little sisters. Hi guys, so अहिले चाहिँ 7 बज्न लाग्छ। अनि हामी चाहिँ हस्पिटल 8 बजीतिर जाने हो। अनि हिजो चाहिँ हामी इमर्जेन्सीमा काठमाडौँ आयौँ। मैले चाहिँ भोइस ओभर राख्दैछु, because हुन्छ नि अब त्यो बोलेर बनाउने त्यस्तो टाइम पनि थिएन, एकदमै रस थियो। हिजो चाहिँ के भएको भन्दाखेरि बिहान 8 बजीतिर रसुको साथीको फोन आयो।
अनि रसुको साथीले चाहिँ रसु ढल्यो भनेर फोन गरेको थियो। उनीहरूको चाहिँ मर्निङ ड्युटी रहेछ। अनि ड्युटी गर्दाखेरि सन्चो नभए जस्तो भयो भन्ने थियो अरे रसुले सुरुमा। अनि त्यसपछि चाहिँ ढल्यो। अनि त्यसपछि अक्सिजनहरू लगायो, अनि त्यो हार्टबिटहरू अनि अक्सिजन लेभल एकदमै लो देखाएको थियो अरे। अनि हार्टबिटै नदेखाएको अरे। अनि सबै म्यामहरू, सबै साथीहरू एकदमै लाइक के अरे डराएर अनि घरमा नि फोन गर्यो कि, मलाई फोन गर्यो। अनि मैले चाहिँ अजाजलाई भनेँ, सगुन ततालाई भनेँ, यस्तो यस्तो भएर रहेछ उता रसुलाई काठमाडौँमा होस आएन अरे भन्यो। अनि 1 घन्टामा नि होस आएन। अनि पछि 2 घन्टा भएपछि बल्ल होस आएर रहेछ। अनि त्यही इमर्जेन्सीमा गर्ने सबै त्यो सबै गर्यो अरे के। अनि त्यही भएर टेन्सन भएर अनि म्यामले पनि दिदीहरू पनि आउनु भनेर अनि हामी चाहिँ एकदमै हतार हतारमा, हिजो बिहान 8 बजीतिर थाहा भयो। अनि 9, 9:30 बजीतिर फ्लाइट छिटो छिटो बुक गरेर अनि 11को फ्लाइटमा आएको नि त हामी। तर त्यही हो, विकनेसहरूले गर्दाखेरि प्लस एक्जाम्सहरू, अनि एक्जाम एकदम रेगुलर भइरहेछ, अनि एक्जाम रेगुलर ड्युटीहरू सबै सँगै भएर पनि हो मेन त। अनि त्यही विकनेसहरू त्यहीले हो गर्दा जस्तो लाग्छ हामीलाई चाहिँ।
अनि कस्तो सबै वरिड भयौँ क्या, यस्तो लाइक त्यस्तो गाह्रो कहिले नि भएको थिएन जस्तो फिल भयो हिजो चाहिँ।
सो मैले चाहिँ टेस्टहरू सबै गरेको छु, नगरेको एमआरआईहरू मात्र, किनभने मेरो ब्रेसेसले गर्दाखेरि हिजो मैले के अरे इसिजीहरू गरेँ, एक्सरेहरू गरेँ, अनि इसिजी, एक्सरे, ब्लड टेस्टहरू, त्यो थाइरोइडदेखि लिएर सबै टेस्टहरू गरेँ, हेमोग्लोबिन सबैदेखि।
अनि आज चाहिँ मेरो सिटी स्क्यान छ, अनि इको छ, अल्ट्रासाउन्डहरू छ। अनि त्यो बाँकीको रिपोर्ट लिएर चाहिँ डक्टर चाहिँ जाने, अनि उहाँले के भन्नुहुन्छ। वार्डमै इमर्जेन्सी म्यानेजमेन्ट चाहिँ गरेको, भेनहरू खोलेर दुईवटा ठाउँमा क्यानुला लगाएर सबै गरेर अक्सिजन कति 6-10 लिटरमा दिएर अनि त्यस्तो गरेर अनि म्यानेज भएको, किनभने हाम्रो वार्डमा डक्टर नर्सहरू डेन्जर धेरै नै हुनुहुन्थ्यो। त्यो भएर सबैले हेल्प गरेर इमर्जेन्सी म्यानेजमेन्ट चाहिँ भयो। त्यही भएर 2 आवर्स जतिमा मलाई चाहिँ म होस आएर राम्रोसँग नर्मल नै भएको थियो।
त्यो अति नै एक्जाम्स ड्युटीहरू भएर हो जस्तो पनि लाग्छ हामीलाई, केही भएको होइन जस्तो लाग्छ। अब होप सो केही नहोस् होइन, म हजुरलाई इन्फर्म गर्छु। जाडो छ काठमाडौँ, जाडो रहेछ। हामी चाहिँ हतार हतारमा प्याकिङ पनि यस्तो चाँडो गरेर आएको, त्यही लगाएको कपडा अनि एउटा प्यान्ट अनि बेलुका लाउनको लागि ट्राउजर लिएर आएको हो। त्यति यस्तो रस भएको थियो नि, प्लस यस्तो लाइक कस्तो मन आत्तिएको थियो क्या।
म चाहिँ यता तलको पसल जाँदैछु ब्रेडहरू लिन, ब्रेड अनि रसु र सगुन दादाको लागि चाहिँ ब्रस, किनभने उनीहरूले ल्याउन बिर्सेको रहेछ। सो I got this, अनि यो सानो चिप्स पनि ल्याएको छु मैले। रसुले चाहिँ केही खानु हुँदैन हिजो रातिको 12 बजीबाट, हिजो मतलब आज रातिको 12 बजीबाट, हिजो रातिको भनौँ न। अनि बिहान पनि ब्रेकफास्ट खानु हुँदैन रसुको त्यो तिनवटा के के चेकअप नभएसम्म। त्यो चेकअप भएपछि बल्ल खान पाउँछ। मलाई नि एकदमै घाँटी दुखिरहेछ, हिजो राति पनि घाँटी दुखेको थियो, अनि बिहान उठ्ने बित्तिकै यस्तो घाँटी दुखेछ। त्यही हो।
So we are at Patan Hospital.
के भन्छ अरे नि? क्यानुला।
ए, क्यानुला। It's 11:45 अनि हामी चाहिँ खाना खान छ। खाना खाएपछि चाहिँ हामी फेरि हस्पिटल गयौँ 1-2 बजेतिर। अनि डक्टर चाहिँ हुनुहुन्थेन, रसुको त्यो रिपोर्ट देखाउने भनेर। डक्टर चाहिँ मन्डे र थर्सडे मात्रै हुनुहुँदो रहेछ। अनि त्यही भएर हामीले चाहिँ अनि बरु पोखरा गए, अलि दिनमा पोखरा गएर अनि पोखरामा पनि चेकअप गरौँ, रिचेकअपहरू भनेर अनि सोच्यौँ हामीले चाहिँ। हाई गाइस, सो हामी चाहिँ पोखरामा छौँ। हामीले रसुलाई लिएर आयौँ अनि यहाँ पोखरामा नि चेकअप गरेर अनि रसुलाई काठमाडौँमा पठाइदिने भनेर अनि हामी काठमाडौँबाट आयौँ तिनजनासँगै। अनि आज चेकअप पनि गऱ्यो रसुको यहाँ पोखरामा गण्डकी हस्पिटलमा। अनि रिपोर्ट पनि अहिले भर्खरै आएको छ। यहाँ फेरि रिचेकअप गरेँ अनि ब्लड पनि रि गरेको यहाँ, अनि नर्मलै आयो। अब मेन रिजन चाहिँ त्यही भिटामिनको कमी, अनि त्यही भएर भनेछ। अनि चिसोले गर्दाखेरि अहिले एकदम चिसो बढेछ नि त, त्यही भएर हजुर पनि एकदमै राम्रोसँग घरमा न्यानो भएर बस्नुहोस्, घरमा या फिर बाहिर जानुभए पनि एकदम न्यानो भएर बस्नुहोस्। अनि काठमाडौँ जाडो त जाडै थियो है, यो पोखराभन्दा पनि जाडो हो कि अस्ति हामी जाँदाखेरि। अनि प्लस बिहान बिहान रसुको मर्निङ ड्युटी, एक्जाम्सहरूले गर्दाखेरि पनि अलिकति लाइक हुन्छ नि गाह्रो भएर, प्लस खानेकुरा टाइममा नमिलेर रसुलाई विकनेस भएर चाहिँ त्यस्तो भएको हो, नत्र नो निड टु वरी। अनि thank you so much for caring about us. अनि मैले चाहिँ हजुरहरूसँग सेयर गरेको लाइक सधैँ हाँसेको मात्रै किन देखाउने, अब लाइफमा के भइरहेछ, के भएछ भनेर पनि देखाऊँ भनेर हो। Everything is fine, Rasu सन्चो छ अहिले। अनि त्यही नै हो, रसुलाई हामीले एक दुई दिनको लागि ल्याएको पोखरा, सो that पोखरामा पनि चेकअप गरौँ भनेर। अनि उसको स्पोर्ट्स मिट पनि चलिरहेको थियो, अनि अब त्यही भएर पनि मिल्यो। अनि अब रसु गइहाल्छ भोलि। त्यही भएर यो भिडियो यति नै थियो। Thank you so much for watching. अनि हामी काठमाडौँ चाहिँ नियरली 4 डेज जति बस्यौँ रसुको चेकअपहरूले गर्दाखेरि। प्लस मैले अरू भिडियो पनि बनाएको छु, लाइक त्यो मार्केटहरू गएको काठमाडौँको, त्यो पनि म बिस्तारै राख्छु। अनि thank you so much for watching and supporting me till now. Bye guys, I love you all. Take care, stay warm.